बालेन शाहमै प्रधानमन्त्रीको सम्भावना खोज्नुपर्छ हामीले। यो दुईटा युवाबाट चाहिँ हामीले यी परीक्षित नेताहरू असान्दर्भिक यिनै दुईजनाले गर्दा आजको दिन आयो नि त। प्रधानमन्त्री हुने न्यूनतम ल्याकत चाहिन्छ कि चाहिँदैन, यो महत्त्वपूर्ण प्रश्न हो। प्रधानमन्त्री हुन्छु त हर्क साम्पाङले पनि भनेको छ, प्रधानमन्त्री हुन्छु कसले भनेन यो देशमा, मलाई भन्नु त। केपी ओलीलाई प्रधानमन्त्री नभइकन भएन, भित्रभित्रै शेरबहादुरले पनि राल चढाइराखेको होला। गगन त प्रधानमन्त्री के नेपाली काङ्ग्रेसको उम्मेदवार भनेकै छ। त्यो सिंहदरबारको जुन खरानीको थुप्रो हो, त्यो थुप्रोमा चाहिँ उभिएका पछिल्ला उत्तराधिकारी पात्रहरू भनेका चाहिँ यिनीहरू भए। हेरौँ न त उनीहरूले त्यहाँ कसरी घर हाल्दा रहेछन्, हेरौँ कसरी सिंहदरबार उभ्याउँदा रहेछन्। हाम्रो नेपालीहरूको भाँचिएको मन, तिलमिलाएका आँखालाई कसरी उनीहरूले ज्योति दिँदा हेरौँ न त। चुनाव गर्छु भनेर गएका लटुवाहरू दल खोलेर चुनाव भिड्न जाने, अनि हामीले माहौल बनाइदिनु पर्ने? किन बनाइदिनु पर्ने हामीले माहौल? माहौल बनाउने जिम्मेवारी लिएर गएका माहौल बिगार्न लाग्ने, अनि हामीले माहौल बनाइदिनु पर्ने? बिगार्ने र भाँड्ने भनेको त जो चुनाव गराउँछु भनेर गएको छ तिनीहरू चाहिँ चुनाव विरुद्धमा गएको हुनाले यस्तो कुरा भयो नि त। उनीहरूले दायित्व वहन गर्नुपर्ने, उनीहरूले मोर्चा छोडेर आफै चाहिँ जनताको पङ्क्तिमा गइदिए। यस बापत उनीहरूले जवाबदेही हुनुपर्ने कि नपर्ने, यति मात्रै मेरो भनाइ छ। उनीहरूले लिएको कामको जिम्मेवारी कसले लिने त?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हाम्रा नियमित अतिथि प्रोफेसर डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ, राजनैतिक विश्लेषक। हामी उहाँसँग समसामयिक विषयवस्तुमा रहेर केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अहिले देश निर्वाचनमा होमिएको छ, त्यसका लागि राजनीतिक दलका नेताहरू अहिले घर दैलो अभियानमा छन्, विभिन्न खालका गतिविधि देखा परिरहेका छन्। अहिले विभिन्न खालका नयाँ नयाँ जनताहरूसँग उहाँहरूका गतिविधि देखि परिरहेका छन्। यो बीचमा नयाँ र पुराना दल भनेर जुन प्रकारको यो लडाइँको अहिलेको चुनाव हो भनेर पनि केही नयाँ दल र नयाँ दलका युवा नेताहरू बालेन शाह, रवि लामिछाने लगायतका नेताहरू पनि अहिले गाउँ गाउँ टोल टोलमा केन्द्रित भएका छन्। अझ विशेषतः बालेन शाह सुदूरपश्चिम केन्द्रित, पूर्वी क्षेत्र छोडेर पश्चिम केन्द्रित भइरहँदा अहिले देश दौडा उहाँको जारी छ। सुदूरपश्चिम भ्याउनुभयो, पूर्व भ्याउनुभयो लगायतका विभिन्न ठाउँमा पाथिभरामा गएर आशीर्वाद लिएर आउनुभयो। उहाँको यो देश दौडा राजा, पूर्व राजा ज्ञानेन्द्र शाहको जस्तै झल्को दिने गरी जो गाउँ गाउँमा पुग्दा जुन प्रकारको फुलमालाद्वारा स्वागत गरिन्थ्यो, हात हल्लाउँदै जाने अवस्था थियो। अहिले जनकपुरमा पनि पूर्व राजालाई देखिरहँदा उहाँमा पनि जुन प्रकारको उत्साह जुन देखिन्छ त्यस्तै झल्को दिने गरी अहिले बालेन शाहको जुन प्रकारको क्रेज देखा परिरहेको छ, यसलाई कसरी हेर्न सकिन्छ? यो देश दौडा, उनको मौन देश दौडा, यो यसको अर्थ के हो? अहिले धेरैको विश्लेषण छ। झापा 5बाट उम्मेदवारी दर्ता गरेका बालेन शाह किन यसरी देश दौडामा लागिरहेका छन् र बोल्नु केही छैन, भाषण केही छैन, सिधै जाने, हात हल्लाउने, जनतासँग भेट्ने, त्यसपछि कुदिहाल्ने, यो उनको जुन गतिविधि छ यसलाई कसरी हेर्न सकिन्छ? र आगामी फागुन 21 पछाडि अब साँच्चै के देश नयाँमा केन्द्रित भएकै हो त? अहिले जहाँ जहाँ देखिँदा अब त नयाँलाई चुन्ने धेरै भयो, पुरानालाई भोट हालेको भन्ने खालका जो भाष्यहरू अथवा जुन प्रकारका प्रतिक्रिया आइरहेका छन्, यसलाई कसरी हेर्न सकिन्छ? हामी यावत विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
डाक्टर साहब सुरुमै गइहालेँ म, बालेन शाहको यो देश दौडाको यो अर्थ के हो डाक्टर साहब, कसरी हेर्नु भएको छ?
त्यो त चुनावी अभियान हो नि, त्यसमा के अर्थ छ, के हेर्नुपर्ने कुरा के छ? चुनावी अभियान हो। चुनावको बजारमा उहाँ निस्किनु भएको छ, आफ्नो माल बेच्न खोज्दै हुनुहुन्छ, त्यो के ठुलो कुरा हो?
यो सरासर चुनावी अभियान हो।
अरू के हो त यो?
झापा 5बाट उम्मेदवारी छ, आफ्नो क्षेत्र छोडेर।
त्यो त अब लोकल मान्छेले लोकल्ली हेर्छ, नेसनल मान्छेले त नेसनल्ली हेर्नु पर्यो। विनोद चौधरी अब काठमाडौँमा मात्रै बस्ने भन्ने कुरा आउँदैन, उनको त ग्लोबल मार्केट छ। श्रीलङ्का जानु पर्यो, अफ्रिका जानु पर्यो, इन्डिया जानु पर्यो, जानु परेन? राजनीतिको माल उहाँहरू बेच्न खोज्दै हुनुहुन्छ, उहाँहरू राजनीतिक व्यापारी हो, व्यापारीले आफ्नो प्रचार प्रसार गरिहाल्छ। कुन सा ठुलो कुरा भयो यसमा?
अब किन्ने कि नकिन्ने उपभोक्ता अहिले तछाड मछाड गरिरहेका छन्, देख्नु भएको छ। जता गयो त्यतै अब तपाईँले भने जस्तो माल बेच्ने भनिरहँदा उपभोक्ताको तछाड मछाड देखिरहनु भएको छ नि, अब माल किन्न तयार छन् त?
अब त्यो त आफ्ना चाहिँ ग्राहकहरू हुन्छन् होइन, लत हुन्छ आफ्नै खालको होइन।
ब्रान्डेड सामग्री किन्नेहरूले चाहिँ कसैले भनेको आधारमा किन्दैनन्। आजभोलि त अनलाइनको पनि सिस्टम छ, अनलाइन पनि किन्छन् र आर्थिक स्थितिले पनि डिटर्मिन गर्छ। कमजोर आर्थिक स्थिति भएकाहरू सेल मार्केटमा जान्छन्, बिग्रेको भत्केको सेकेन्ड ह्यान्ड थोत्रा पुराना यस्ता वस्तुहरू चाहिँ उनीहरू किनेर लगाउँछन्। अब यहाँ राजनीतिक बजारमा पनि त्यही हो, जो ब्रान्डेड जस्तो म छु कसैले भनेर मेरो मत परिवर्तन हुँदैन, तपाईँको आफ्नै होला अर्काको अर्कै हुन्छ। अब हामीले पनि अलिकति चिजलाई बुझ्नु पर्यो। व्यापारीहरूले जे चिज बेच्न भनेर लिएर आउँछन् त्यो कतिको चाहिँ टिकाउ हुन्छ, त्यो के अर्थले बेच्न खोज्दैछ, किन विज्ञापन गर्दैछ। घुमन्ते दोकानेहरू पनि हुन्छन्, ठाउँ ठाउँ घुमेर यो सिरक डसना बनाउनुहोस् भनेर टड्याङ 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 गर्दै चाहिँ त्यो सिरक बुन्नेलाई के भन्छ,
त्यो बजारमा आइरहने।
हो त्यस्ताहरू हुन्छन्। अब म चाहिँ एउटा टिम्बा सिरक भन्ने हुन्छ यहाँ, त्यो चाहिँ पहिला यो पद्मोदयको कम्प्लेक्समा थियो, त्यसपछि त्यो सेयर मार्केटमा गएछ, मलाई थाहा पनि भएन। धेरै पछि एउटाले चाहिँ टिम्बा सिरक सबभन्दा राम्रो हुन्छ भन्थ्यो मलाई, मैले टिम्बा सिरक किनेर लिएर आएँ। वास्तवमा त्यो राम्रो चाहिँ हुँदो रहेछ, तर अब दोकाने हो फटा, आधा इन्च जति चाहिँ छोटो बनाएको रहेछ, त्यो कम्फर्टेबल चाहिँ हुँदैन, तर बिग्रेको पनि छैन, न्यानो पनि छ, तर दोकाने हो। जसरी पनि चाहिँ मार्केट गर्ने, कमभन्दा कम सामान प्रयोग गर्ने, बढीभन्दा बढी फाइदा लिने, दोकानेको त यही कुरा हुन्छ। त्यसको लागि विज्ञापन गर्छ उसले। बाटामा तपाईँ अहिले पनि यहाँ सडकमा हिँड्नु हो भने कसैले त्यो भर्नाको यस्तो एउटा, अस्ति म दिल्ली बजारको उकालोमा आइरहेको थिएँ, एउटा मोमोको भिजिटिङ कार्ड दिएर अङ्कल यहाँ आइदिनु न भोलि यहाँ मोमो उद्घाटन हुँदैछ भन्दै थिइन्। दोकाने त यस्तै त हो नि,
त्यसो भए उहाँको बजारीकरणलाई कसरी हेर्नु भएको छ? यो बजारीकरण यसपटक जुन देखा पर्यो नि, यो साँच्चै व्यावहारिक बजारीकरण हुन्छ कि यो पनि त्यही राजनीतिक रोटी सेकिने मात्रै हुन्छ?
होइन? त्यो त त्यही हो, त्यो त उहाँको बजार गर्ने एउटा कर्तव्य हो, त्यो कर्तव्य अनुसार चाहिँ त्यो कुरा भइराखेको छ। अब मेरो चाहिँ कुरा गर्नुहुन्छ भने त्यो समयको बर्बादी हो। अघि मैले अनलाइनको कुरा गर्ने त्यो सङ्केतात्मक भनेको, म योचोटि दिल्लीमा 1 महिना बसेँ, कुनै पनि चिज पसलमा गएर किनिएन, अनलाइन भनिसकेको छैन, मेरो बसेको जुन रुम थियो त्यहाँ आइपुग्थ्यो। अब समय बदलियो नि त। अब बिस्तारै मलाई के लाग्छ भनेदेखि पेपर मनीको सिस्टम पनि अब हट्छ होला दुनियाँबाट। सब विकसित मुलुकमा त अलमोस्ट पेपर मनी हुँदैन भनेर सुनेको छु मैले। अब यहाँ नेपालको कुरा चाहिँ मलाई जस्तो मलाई भन्नु, मलाई यो फोन पेको सिस्टमै मलाई थाहा छैन। अब मेरो समस्या, मेरो दुःख चाहिँ यो छ,
यो अनलाइन सिस्टम अहिले पनि थाहा छैन।
अहिले पनि मलाई थाहा छैन, फोन पे गर्ने मैले जानेकै छैन, गरेकै छैन। अब यस्तो मान्छेले त अब पेपर पैसाको मुठो बोकेर हिँड्नु पर्यो, तर अहिलेको जमानामा कसले पैसाको पर्स कसले बोकेको हुन्छ, कति बेर कहाँ चोरी हुने केही पनि थाहा छैन। कतिपय ठाउँमा अब अस्ति योचोटि म दिल्लीमा चाहिँ ट्याक्सीमा हिँडेको, क्यास लिनै मान्दैन। क्यास अब मसँग त अघि भनिहालेँ आफ्नो समस्या, पैसा दिनु पर्यो, चेन्ज छैन मसँग भन्छ। अब दिल्लीमा पनि त्यस्तो आएको मैले देखेपछि 10 वर्ष पनि लाग्छ कि लाग्दैन अब यो क्यास पेमेन्टको सिस्टम दुनियाँबाट हटेर जान्छ। अब यो निर्वाचन भएटामा आउँदाखेरि यो तरिका होइन, आफ्नो एजेन्डा फालिदिने हो, आफ्नो विषय फालिदिने हो र आफू उत्पादनमा लाग्ने हो। यसरी फोकटिया काम नभएका यिनीहरू त काम के गफ खाने, यिनीहरू तास खेल्ने, हल्ला गर्ने, जुवा खेल्ने, यस्तो राजनीतिमा यस्ता खालका मान्छे हाबी भएको हुनाले न यो, नत्र यो त अशिष्ट कुराहरू के चुनाव प्रचार गरिरहनु पर्यो अहिलेको जमानामा। आफ्नो इस्यु फालिदिने सक्यो। मेरो कुरा गर्नुहुन्छ भने तपाईँ किन उठ्नु भएन भन्छन् क्या मलाई। म यही कारणले नउठेको, म यो सब गर्न सक्दिनँ, अब मेरो उमेरले पनि दिँदैन, मेरो स्वास्थ्यले पनि दिँदैन, यति महँगो हुन्छ यहाँ। कुनै पनि वार्ड अध्यक्ष उठ्नु पऱ्यो भने पनि मिनिमम 1 करोड गल्लामा हुनुपर्छ भन्छन्। अब कहाँबाट ल्याउने 1 करोड भन्नु त? अब 1 करोड खर्च गरेर उठ्ने हो भनेदेखि त्यो कमाउनु पनि पऱ्यो, घरबारी बेचेर त कसैले पनि राजनीति गर्ने होइन होला। त यो धन्दा किन गर्ने, बरु मलाई ठिक छ भनेर म चाहिँ यहाँ छु बाबु भन्छु। अब आफ्नो इन्ट्रेस्टको कुरा हो।
त्यस कारण मलाई सोध्नुहुन्छ भने यो सब वाहियात हो, आवश्यकै छैन।
त्यसमा यहाँले भने जस्तो मोबाइल ब्याङ्किङको जमाना छ, यहाँलाई मोबाइल ब्याङ्किङबारे अहिलेसम्म पनि अत्तो पत्तो छैन, चलाउनु पनि हुन्न। तर अब समयअनुसार त परिवर्तन हुनु पर्यो डाक्टर साहब। त्यो परिवर्तन चाहिँ अब नेपाली नागरिकले चाहेका छन्। हिजो डेट आउट अफ भइसकेका अथवा चेक भइसकेका त्योलाई चाहिँ अब परिमार्जन गर्नु पर्यो, नयाँ आउनु पर्यो भनिरहँदा त्यसले सकारात्मक कुरा ल्याउँदैन त?
होइन, तिनीहरूले नै पनि थालिसके नि। जस्तो अब सबभन्दा पुरानो पार्टी भनेको काङ्ग्रेस हो। तेस्रो पुस्तालाई छोडेर चौथो पुस्ताको गगन थापाले टेकओभर गरिसके नि त। समयअनुसार गर्नु पर्यो। खालि मैले चाहिँ आफ्नो दुःख के पोखेको भनेदेखि मैले चाहिँ त्यो तरिकाबाट भए पनि यो राजनीतिको अभ्यासमा के लाग्नु भन्ने लाग्यो मलाई चाहिँ। अब भन्न त मलाई ठाउँ ठाउँबाट साथीहरूले भनिरहेछन् म यस्तो कुरा गरिरहेको हुन्छु, तपाईँ यस्तो कुरै नगर्नुहोस्, वास्तवमा तपाईँलाई यो सिस्टम थाहा छैन भने कति खर्च लाग्छ, बरु हामी पठाइदिन्छौँ, तपाईँ तालिम लिनुहोस् भन्दैछन्। म सोचिरहेको छु
ए तालिमै लिनुपर्ने भयो,
अब नसिकिकन त केही पनि कुरा जानिँदैन होला नि त। अब यही क्यामेरा चलाउनु पऱ्यो भने अब मैले यो जबरजस्ती गरेर हुन्छ, जान्नै पऱ्यो नि मैले।
भाँचिन्छ भोलि नचलाउनु जाने भने
कि नचलाउनु पऱ्यो मैले, कि मैले जान्नु पऱ्यो। साथीहरू चाहिँ मलाई के भन्छ, होइन तपाईँले चाहिँ यो म जान्दिनँ, मलाई आउँदैन भनेर धर पाउनुहुन्न, तपाईँले जान्नै पर्छ र तपाईँले सिक्नै पर्छ। मेरो भनाइ चाहिँ के भने यो सिक्ने बरु, तर पुरानो सिस्टममा जाने होइन, नयाँ सिस्टममा जाने हो। मलाई आउँदैन, म सिक्न सक्दिनँ भने मैले अर्कोलाई पालो दिनु, मैले नै गर्नुपर्छ भन्ने के छ र? यहाँ चाहिँ के भने म बाँचुन्जेल मैले गर्नुपर्छ, म मरेपछि मेरो उत्तराधिकारले गर्नुपर्छ, त्यसपछि उसको छोराले गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ यहाँ हाबी भयो। त्यो त अत्यन्त पुरानो प्रणाली, राजाको छोरो राजा हुनुपर्छ भन्ने कुरा राजतन्त्रमा थियो। त्यही भएर हामीले योग्यताक्रम भएन भनेर राजतन्त्र फ्याँकेर चाहिँ गणतन्त्रमा आयौँ। गणतन्त्रमा पनि राजतन्त्र नै हाबी भयो। भनेपछि गणतन्त्रको औचित्य के भयो त? गणतन्त्रमा पनि उही दुःख, उही कुशासन, उही भ्रष्टाचार, उही अपारदर्शिता, जवाबदेहीहीनता हो भने अनि गणतन्त्रकै तात्पर्य के भयो त? त्यस कारण अहिले जुन नयाँ इत्यादि तपाईँ भन्दै हुनुहुन्छ, उनीहरू नयाँ हुनु भने विधि पनि नयाँ हुनु पऱ्यो नि त। यो दौडी दौडिकन, कराई गरिकन, हल्ला गरी गरिकन मलाई मत दिनु पऱ्यो भनिकन, घर दैलो गरिकन के भने अब यस्तो घर दैलो गर्नुपर्छ चुनावका लागि? घर दैलो गर्दैमा मान्छेले मत हाल्छ भन्ने छ। एउटा केटो थियो कताको हो, उसले भन्दै थियो घर घरमा गएर मतदान मागे, ढाँट्दा रहेछन्, दिन्छु भन्दै दिएनन्, म त यो साल घर दैलोमा जान्न भन्दै थियो। ऊ सिकिसके केटाहरूले, भाइकै उमेरको केटो हो त्यो, सिकिसक्यो उसले, जाँदैन ऊ, मूर्ख छ।
भोलि भेट्नै आएन पनि भन्ने होला। फेरि मतदाता पनि कुन लेभलका छन् अथवा उहाँहरूले पनि कतिसम्म सोच्छन् भन्ने पनि त होला डाक्टर साहब।
त्यस्तो बेलामा मैले भने अनुसारको उम्मेदवारले जितेन भन्नु पनि पाइँदैन, त्यसो भने मिलिहाल्यो नि त।
भोलि डाक्टर साहब उम्मेदवार भइरहँदा डाक्टर ठुलो भयो, हामी त घरमा पनि आएनन्, एक कप चिया पनि खाने त के थियो, बोल्न पनि आएनन् भन्ने पनि त होला। त्यो पनि त प्रश्न रहन्छ
अन्त त्यो चाहिँ पुरानो कुरा भयो, अब अहिले ठिकै छ।
होइन? मतदाता फेरि अर्कै ग्रहबाट आउने होइन होला।
होइन, अर्को एउटाको पनि मैले सुनिरहेको थिएँ बझाङको, उसले के भन्थ्यो भने मैले आएर मत मागेँ, अब दिने नदिने कुरा तपाईँको हो, दिनुहुन्छ भने ठिकै छ, दिनुहुन्न भने त्यसपछि चाहिँ के भन्यो मैले सुनिनँ, तर उसले के भन्यो होला भने अब दिने नदिने कुरा तपाईँको, मैले आफ्नो कर्तव्य पुरा गरेँ, म चाहिँ गएँ भन्न आएको थियो होइन भन्ने कुरा कसैले बाँकी पनि राख्दैनन्, शैली आफ्नो हो। तर मैले भनेको चाहिँ के भनेदेखि यसरी समय बर्बाद गर्ने होइन। यो मैले किन भनिरहेको छु भनेदेखि यहाँ राजनीतिज्ञले काम गर्दैन, उसको कुनै पेसा हुँदैन, ऊ घुस कमिसनबाट चाहिँ राजनीति गर्छ। त्यस्तो पनि गर्न पाइन्छ। नयाँ हुनु भने यो कुरा छोडिदिनुपर्छ, गर्नै हुँदैन उनीहरूले। नयाँ विधिमा जानु पर्यो, प्रविधिमा जानु पर्यो, तालिममा जानु पर्यो, मुद्दामा जानु पर्यो, सन्देशमा जानु पर्यो। यो घर दैलो हो हल्ला माइकिङ त्यस्तो पनि गरेर हुन्छ। म चाहिँ टोलमा अलमोस्ट आफ्नो टोल सम्झेपछि मेरो काँडा उब्रे सहरभरिका आवारा केटाकेटीको खेल्ने मैदान मेरो घरको आँगन सडक भएको छ, सडकमा पनि खेल्ने हो। त्यस्तो प्रवृत्ति हाबी छ। आमा बाबुले पनि यस्तो गर्नु हुँदैन, डिस्टर्ब हुन्छ, बिरामी हुन्छन्, बुढाबुढी हुन्छन्, पढिराखेका हुन्छन्, भन्नु पर्दैन। राक्षसको बस्ती हो हाम्रो काठमाडौँ, तर त्यस्तो भयो अहिले। त्यस कारणले यसमा त हामीले सुधार ल्याउनु पर्यो नि, यो त गलत हो नि। किनभने बाहिर के छ भने कुकुर भुकेर पनि अर्काको घरमा डिस्टर्ब गर्न पाइँदैन, निन्द्रा डिस्टर्ब गर्न पाइँदैन। तपाईँलाई थाहा छैन होला, जहाज पनि सिङ्गो रात एसियाको आकाशमा उड्छ, उज्यालो भएपछि मात्रै युरोपियन आकाशमा पुग्छ। किन त्यहाँ डिस्टर्ब गर्न पाइँदैन, निन्द्रा बिगार्न पाइँदैन भन्ने छ, अर्कालाई घच्च दिनु हुँदैन भन्ने छ। अब यहाँ कस्तो छ ल भन्नुहोस् त, पुराण भन्ने अनि माइक लगाउने, पुराण भन्ने माइक किन लगाउनु पर्यो?
अर्कोलाई डिस्टर्ब हुँदैन। यो भन्यो भने धर्म विरोधी भइन्छ, बोल्नै हुँदैन। अब बोल्ने कि नबोल्ने त भन्ने प्रश्न आयो। मेरो भनाइ चाहिँ के भने बोल्नुपर्छ। अर्कालाई दुःख तकलिफ दिनु भएन, अर्कालाई टर्चर दिनु भएन, टेन्सन दिनु भएन। सभ्य नागरिक जस्तो जीवनयापन गर्नु पर्यो। तपाईँलाई पेलेर घर दैलो गरेर मलाई देऊ भनेर पैसा पेलेर तेरो छोरालाई काम लगाइदिन्छु, छोरीलाई काम लगाइदिन्छु भनेर, होइन भने तँलाई म देखाइदिन्छु भनेर पनि मत लिने हो। कसैले जातिको कुरा गरेको छ, कसैले क्षेत्रको कुरा गरेको छ, कसैले लिङ्गको कुरा गरेको छ, त्यसरी नै हुन्छ। त्यसलाई मैले भनेको त्यसरी हुँदैन।
बालेनको यो दौडालाई देखेर त पुराना दलहरू अत्तालिए भन्ने कुरा छ नि, पुराना दलका नेताहरू लिडरहरू नै यो त के भयो, पहिला हाम्रो थियो यस्तो क्रेज, अब त उतातिर भन्ने त्यो
त्यो त उनीहरूलाई अपराध बोध भएको, उनीहरूले राम्रो काम त एउटै गरेको छैन। उनीहरूले त्यस्तो मानमनी त्यो पनि पटक्कै पाउँदैनथे, त्यसपछि उनीहरूलाई चाहिँ औडा भएको मात्रै हो। तर यसबाट उनीहरूले चाहिँ आत्तिनु पर्दैन। यस्तो क्रेज त राजा ज्ञानेन्द्रको पनि देखियो नि त जनकपुरमा। आफ्ना भक्तहरू आफ्नो वरिपरि आउँछन्, झुम्बिन्छन्, इत्यादि गर्छन्। एउटा नेता वीर अस्पतालमा चाहिँ बिरामी भएर सुतिरहेको थियो 20 वर्ष अगाडि, म पनि भेट्न गएँ। जान्छु त कमसेकम 25 जना कार्यकर्ताहरू महिला छन्, कोही पुरुष छन्, तिनीहरू त्यो नेतालाई चाहिँ कोही गोडा मिचिरहेछन्, कोही औँला सुमसुमाइरहेछन्, कोही टाउको सुमसुमाइरहेछन्। अब यसको के उपाय छ त? छक्क परेँ म त। अब आफ्ना भक्तले त यस्तो कुरा गर्छन्, त्यसलाई महत्त्वको कुरा ठान्नु हुँदैन। मेरो भनाइ चाहिँ के भने सभ्य नागरिक जस्तो आफ्नो काममा लाग्ने हो, जम्मैले उत्पादनमा जोडिने हो, उत्पादन बढाउने हो, होइन। उही मैले एउटा सुनेको थिएँ कि लेनिनको मृत्यु पछाडि विश्वका सर्वहाराका महान नेता लेनिनको मृत्यु भएको दुःख मनाउन 1 मिनेट फ्याक्ट्री बन्द गर्ने, ओन्ली 1 मिनेट। यहाँ 13 दिन बिदा दिने भन्छन्, शोक बार्ने भन्छन्, शोक धुन बजाउने भन्छन्, मलामी जानेमा होडबाजी हुन्छ। के भने हो त्यस्तो? समय बर्बाद गर्ने हो? 1 मिनेट गर्ने हो, गर्ने हो भने पनि मनले पिर मान्ने हो। मुख्य कुरा उसको आदर्श जे छ त्यो तपाईँले अपनाउने हो। ऊप्रतिको साँचो श्रद्धाञ्जली चाहिँ त्यो हुन्छ। अब यहाँ के छ ल भन्नु त, चलन रोयो, करायो, छाती पिट्यो, श्रद्धाञ्जली भन्यो, सभा गर्यो, माइक लगायो, अर्कालाई डिस्टर्ब गर्यो, फलानु गर्यो, त्यसबाट हुँदैन। बदलिने हो भने हरेक कुरामा हामीले नयाँ सोच ल्याउनुपर्छ, हामी बदलिनुपर्छ। हामी बदलेका छैनौँ, हाम्रो पद्धति झन् पछाडि फर्केर गएको छ। एउटै नेता कति वर्ष नेता भइरहने भन्नु त ल, 2 टर्मभन्दा बढी हुनै सक्दैन, हुनु हुँदैन। अब चाहिँ यस्ता यस्ता मुद्दा लिएर आउनु पर्यो, त्यो पो नयाँ हुन्छ त। म नयाँ भएँ भन्दैमा नयाँ भइहालिन्छ र भने, म युवा भएँ भन्दैमा युवा भइहालिन्छ। सोच पुरानो भयो भने, सोच लेथर्जिक भयो भने त्यो उमेरले गर्दाखेरि ऊ युवा हुन्छ र? म युवा कि बुढो ल भन्नु त, त्यसमा हेर्नु पर्यो। मरे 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 भन्छ, बस्दा पनि ऐया भन्छ, उठ्दा पनि ऐया भन्छ, बुढो भइयो अब त। छक्क पर्छु। कति वर्ष पुग्यो भनेर सोधेँ, म सोधिरहन्छु, म 56 वर्ष पुगेँ अरे, 61 वर्ष भएँ अरे, बुढो भएँ अब त मर्ने बेला भयो, मलाई त डायबिटिज भयो हिँ गर्छ। मलाई डायबिटिज पनि छ, क्यान्सर पनि छ, 70 पनि नागिसकेँ, तर बुढो भएँ जस्तो लाग्दैन त। अनि यसरी हुँदैन। स्पिरिट हो, को मान्छे बुढो छ, को मान्छे यो भन्छ भन्ने कुरा उसको स्पिरिट हो। को मान्छे काङ्ग्रेस छ, को मान्छे कम्युनिस्ट छ, उसले भनेर हुँदैन। जीवन पद्धति डेमोक्रेटिक छ कि छैन, जीवन पद्धति कम्युनिस्टको जस्तो छ कि छैन, त्यसपछि ऊ काङ्ग्रेस हो कि कम्युनिस्ट हो थाहा हुन्छ। अब कम्युनिस्ट भन्ने, नयाँ भन्ने, 8 करोड गाडी चढेर हिँड्ने, हिजो यस्तो महँगो गाडी चढेको भ्रष्ट हुन्छ भनेर भन्ने 3 वर्ष भएको छैन, अनि यसरी हुन्छ? हुँदैन नि। भयो त यही कुरा यहाँ। त्यस कारणले नयाँ हो कि होइन भन्ने कुरा उसको बोलीमा होइन, उसको व्यवहारमा हो।
भनेको बालेनबाट पनि विश्वास छैन यहाँलाई?
होइन, बालेन नबालेन भन्ने कुरा होइन, तर मैले बजारमा त्यो कुरा
होइन, बालेन विरोधी डा.सुरेन्द्र केसी पनि भन्लान् फेरि यसो भनिरहँदा।
होइन, मेरो विरोध समर्थन म त गुण र दोषको आधारमा हो। उसका राम्रा काम छन् भने ठिकै छ भनिदिन्छु, नराम्रा काम छन् भने बालेन के कुरा भयो, आफ्नो कुराको त म आलोचक हुन्छु। म नेपालको कमान्डर इन चिफ भइदिएको भए यो देशमा केही गर्थेँ होला, यो देशको प्रधानमन्त्री भइदिएको भए केही हुन्थ्यो होला भन्ने लाग्छ मलाई, त्यो म हुन सकिनँ भने अब बालेन शाहको कुरा मलाई किन? खालि मैले एउटा बिम्ब बनाएको, बालेन शाहले 5 वर्ष अगाडि के भनेको रहेछ भने जसको गाडी प्रयोग गरियो त्यसको नीति नगरिकन हुँदै हुँदैन भनेको रहेछ। अब अहिले त्यही कुरा भयो त। हिजो मिनबहादुरलाई चाहिँ चन्दा दिए एमाले भनेर सारा श्री सम्पत्ति जलाइयो।
अब अहिले बालेन शाहलाई 8 करोडको गाडी दिने के नाम अरे त्यो साहुको, त्यसको के हुन्छ त भनिरहेको छ दुर्गा प्रसाईले।
त्यो स्पष्ट नआइकन नेपालीले आलोचना गर्न सुरु गर्ने। हिजो हिल्टन होटल जल्नुको कारण त्यो पनि होइन त, यस्तै यस्तै कुराले होइन त।
अब
भोलि त्यो व्यापारीमाथि क्षति हुँदाखेरि कसले बिहोर्ने? त्यो व्यापारीमाथि आक्रमण हुँदा कसले बिहोर्ने?
होइन, अब त त्यो त जेनरलाइज भएर गयो, त्यो त गर्न पाइन्छ। अब भाइ, अब चित्त नबुझेपछि चित्त नबुझेको मान्छेको घर जलाउन पाइन्छ, यो जेनरलाइज कुरा हो यो।
त्यो पाइन्छ? नेपालको कानुनले दिन्छ?
अब किन न कानुनले पहिला दिएको थियो त अब दिन्छ? अब त्यो त्यस कारण कि त्यो गर्नेलाई दण्डित हुनु पर्यो, कि त्यसले गरेको त्यो कसले गरेको भन्ने कुरा आइडेन्टिफाई हुनु पर्यो, कि त्यो किन गरिएको थियो त्यसको औचित्य देखा पर्नु पर्यो। त्यो त केही देखिएन। जेनजीले भनेको थियो, जेनजी न सरकारमा छ न उसका नीति चाहिँ प्रभावित छन्, के का लागि त्यो काम गरियो त्यसो भने? त्यो चाहियो नि त हामीलाई। के का लागि जलाइएको सिंहदरबार, के का लागि जलाइएको न्यायालय? अब ल न्यायालय जलाइयो, त्यसको असर कसलाई पर्यो? न्यायका उपभोक्ताहरूलाई पर्यो। नगरपालिका जलाइयो, त्यसको असर कसलाई पर्यो? सबभन्दा बढी जेनजी समूहका बच्चाहरूलाई पर्यो। किन उसले प्रमाणपत्र लिनुपर्छ, नागरिकता प्रमाणपत्र चाहियो उसलाई, उसलाई लाइसेन्स लिनुपर्ने भयो, गयो डकुमेन्ट छैन, अदालतमा गयो मिसिल छैन, के गर्ने त लिएर आइज भन्छ, कहाँबाट लिएर आउने त? मेरो एउटा साथी थियो यस्तै किसिमको न्यायालयमा मुद्दा धाइरहेको मान्छे, उसले फोटोकपी मात्रै 18,000 को गर्नु पर्यो because of this. तपाईँ यो 18,000 कसरी पुर्ताल गर्नुहुन्छ त उसको? उपभोक्ता यसरी पीडित भयो भनेपछि आन्दोलनको औचित्य पनि देखिएन। कि औचित्य देखिनु पर्यो कि दण्डित हुनु पर्यो, कमसेकम आइडेन्टिफाई त हुनै पर्यो कि कसले यो गरेको, त्यो त चाहियो होला नि त। होइन भने त दण्डहीनता हुन्छ, भोलि कथा दोहोरिन्छ।
हो, आइडेन्टिफाई हुनु पर्यो पहिलो कुरा।
त्यो त हुनु पर्यो नि।
तर नगरी हल्लै हल्लाको भरमा आज 8 करोड दिने को, 8 करोडको गाडी भनिरहँदा भोलि त्यसले दिने क्षति, बेहोर्ने क्षति त फेरि नोक्सान होला भन्ने।
होइन त्यसो भने त कार्की आयोग गठित छ, केपी ओली चाहिँ ज्यान मारा हो इत्यादि चाहिँ के आधारमा भन्छन् त नेताहरूले? फेरि ज्यान मारेको हो कि होइन भन्ने आइडेन्टिफाई हुनु परेन पहिला, कि केपी ओली भन्ने बित्तिकै लखेट्नै पर्छ भन्ने मान्यता हो? मैले त खालि के भनेको भने बालेन शाहले 3 वर्ष 4 वर्ष अगाडि एउटा स्टेटमेन्ट दिएको रहेछ, जसको साधन स्रोत प्रयोग गरिन्छ त्यस अनुकूलको नीति नबनाइकन हुँदैन भनेपछि अहिले प्रश्न उठ्यो नि त। भनेपछि मैले खालि के भन्न खोजिरहेको छु भनेदेखि नयाँ भन्दैमा नयाँ भइँदैन। नयाँ
त्यसमा नेपालमा गर्ने चाहिँ के डाक्टर साहब, यहाँले देख्नुभएको लिडर चाहिँ युगमा एउटा नेता जन्मिन्छ भनिरहँदा जन्मिए हिजो शेरबहादुर देउवाहरू डडेलधुराबाट आउँदै यहाँसम्म पुगे, केपी शर्मा ओली झापा हुँदै कहाँ कहाँ हुँदै यहाँ पुग्नुभयो, माधव कुमार नेपालहरू कम्युनिस्टहरूमा देखिनुभयो, प्रचण्डले 10 वर्ष युद्ध गर्नु पर्यो। अहिले बालेन शाहहरू जसरी आइरहँदा यहाँले देखाएर चाहिँ लिडर कस्तो आउनुपर्छ, के हुनुपर्छ, अब पनि कोबाट आशा भरोसा, फेरि केपी शर्मा ओली अथवा उहाँहरूबाटै साँच्चै नेता भने त अलि बौद्धिक भनेको पाका भनेको उहाँहरू नै हो भन्ने कि अब चाहिँ सबै सुध्रेर जानुपर्छ, यो चाहिँ हुन सकेन भन्ने कि यहाँलाई लाग्यो कि के डाक्टर साहब, जस्तो अध्ययन गरिरहँदा, हेरिरहँदा, बुझिरहँदा, कहिलेकाहीँ राति यसो सम्झिँदा के लाग्छ यहाँलाई?
पहिलो कुरा चाहिँ सही समीक्षा हुनु पर्यो, सही भाष्य र बिम्बहरू अगाडि आउनु पर्यो। त्यसपछि चाहिँ उनीहरूको चाहिँ कर्म कस्तो हुन्छ त, उनीहरूले कस्तो व्यवहार गर्छन्, उनीहरूको जीवन पद्धति के छ त, त्यो हेर्नु पर्यो। जस्तो देउपाकै कुरा गर्दा तपाईँले देउपाकै नाम लिनुभयो, अब देउपा कसरी नेता भएको थिए त? सहज तरिकाले देउपा नेता भएको थिए त भन्दा कोइराला र भट्टराईहरूको लडाइँको बाई प्रोडक्ट शेरबहादुर देउपा थिए। उनले त्यहाँ पुग्नुपर्ने एउटा पनि आधार थिएन। अब बदला लिनु थियो कृष्णप्रसाद भट्टराईलाई, किनभने कृष्णप्रसाद भट्टराईलाई बढी उत्पीडन गरेका थिए कोइरालाले, किनभने डेमोक्रेसीको स्ट्रेन्थेनको लागि होइन, छोरीलाई प्रधानमन्त्री बनाउनको लागि। यति आपराधिक मनोवृत्ति चाहिँ गिरिजाप्रसाद कोइरालाको थियो। छोरीलाई अगाडि बढाउनको लागि भान्जीलाई बलिको बोको बनाए शैलजा, योग्य नेत्री थिइन् उनी। यो देखेर खप्न नसकेर उनी चाहिँ डिप्रेसनमा गइन् र दिवंगत भइन्। उनको उपचार गर्ने बहानामा गिरिजाप्रसाद कोइरालाले शैलजालाई राजदूत बनाएर इन्डिया पठाउने घोषणा गरे। उनी त्यहाँ नगइकन चाहिँ दिवंगत भइन्। यस्तो हरकत गर्नेलाई तपाईँ नेता भन्नुहुन्छ? त्यसकारण यसलाई समीक्षा गरौँ न हामी, यो हो कि होइन?
उहाँले 5 पल्ट देशको कार्यकारी पदमा पुग्नुभयो।
हो। अब यस्तालाई हामीले नेता भन्नु पऱ्यो भने त मरेको दिन भयो नि त। यिनीहरू नेता होइन, राजनीतिक दोकानेहरू हुन्, व्यापारीहरू हुन्, राजनीतिक व्यापारीहरू यिनीहरू। हामीले यो प्रवृत्तिलाई पहिलो कुरा चाहिँ आइडेन्टिफाई, जस्तो कृष्णप्रसाद भट्टराई जस्तो त्याग बलिदान इत्यादिको कुरा गरियो नि त, होइन? उनले घुस खायो भनेको पनि सुनिएन। अब अहिले के भयो भने तपाईँ अहिले जेनजी विद्रोह के के भन्दै हुनुहुन्छ, त्यो विद्रोहको नाममा तिनै सन्तको नाममा स्थापित भएको आश्रममा पनि आगो लगाइयो भन्ने सुन्यो भने चाहिँ हामीले चाहेको के हो त? हामीलाई औद्योगिक संरचना पनि मन नपर्ने, सिंहदरबार पनि मन नपर्ने, अदालत पनि मन नपर्ने, यिनीहरू किन मन नपरेन होला भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यो सन्तको पनि आश्रममा आगो लगाउनु पर्ने कारण चाहिँ के पर्यो त्यो हामी बुझ्न सक्दैनौँ। शङ्कर पोखरेलले अस्ति मैले भनेको सुनिरहेको थिएँ, शङ्कर पोखरेलले नै होला, पुरानो प्रणालीका चाहिँ सबै संरचनाहरू अछुतै रहे, छुँदै छोइएन। गणतान्त्रिक प्रणालीका बिम्बहरू चाहिँ जम्मै आगो लगाइयो भनिरहेछ उनले। भनेपछि त्यो त रहस्यमय भयो नि त। अब आएर यो त आइडेन्टिफाई गर्नु पऱ्यो नि, मैले यति मात्रै भनेको, म बुझ्छु यस्तो किन भयो भनेर,
त्यो कसले गरे भन्ने त हुनु पर्यो, फेरि कसले गर्यो भन्ने होला।
कसले गर्यो भन्ने त हुनु पर्यो होला। ल दुइटै अवस्थामा कसले गरेको गर्यो भन्ने पनि चाहिएन, यो दण्ड किन गरेको पनि हामी भन्दैनौँ, परिणाम हामीले पायौँ भने सक्यो, बराबर हुन्छ। किनभने यिनीहरू दण्डनीय त थिए, यी नेताहरूलाई दण्ड त गर्नै पर्थ्यो, यो निरङ्कुशतालाई त जलाउनै पर्थ्यो, त्यो कुरा म मान्छु। तर हामीलाई परिणाम चाहियो, ओन्ली इन that cost हामी यसमा चित्त बुझाउन सक्छौँ। तर उही छ, तपाईँ अहिले पनि जानुहोस् अदालतमा, अहिले पनि जानुहोस् प्रशासनमा, अहिले पनि जानुहोस् सडकमा, कहीँ पनि चाहिँ त्यो जेनजी विद्रोहले उठाएको भाव अनुसारको कर्म तपाईँ त्यहाँ देख्नु। यी मन्त्री देख्नु, ती चुनाव गराउने भनेर आए लठुवा मन्त्रीहरू, आफ्नो व्यक्तित्व बनाए, स्पेस बनाए, एउटा एउटा टिकटले भिडिहाले चुनावमा।
त्यही सोद्धा फेरि परिणाम भनेको जादुको छडी होइन भनेर जवाब आउँछ।
अनि परिणाम मागेको हो र हामीले चुनाव गराउने कि नगराउने त त्यति मागेको छ।
जादुको छडी होइन, आजको रातारात हुन्छ, दोस्रो दिन हुन्छ भनेर भन्नु।
अनि दोस्रो दिन त हुन्छ, 21 गते भनेको छ त, अनि 21 गते त परिणाम आइहाल्छ नि। तपाईँले 21 गतेसम्मको यात्रा त पुरा गर्नु पऱ्यो नि त। हामीले 23 गते भनेको छ र फिक्स्ड 21 गते फागुन, यो हामीले राखेको होइन नि, उनीहरूले राखे र गर्छौँ भनेर त्यहाँ गएका, नत्र हामीलाई लानु पर्थ्यो सरकारमा, हामी त्यो काम गरेर देखाइदिन्थ्यौँ। यो त ठगी हो नि त। ल यो प्रवृत्ति र हिजोका केपी ओलीहरूको प्रवृत्तिमा के फरक छ ल मलाई भनिदिनु त। यो त कुनै नयाँ भएन नि त, जेनजीको चाहना त यो त होइन। यदि यो हो भने भ्रम हो, यो त क्लियर हुनु पऱ्यो होला नि त। वास्तव जेनजीले चाहेको के हो त, त्यो त हुनु पऱ्यो नि त। उनीहरूले कुशासन विरुद्ध, केपी ओलीको चाहिँ नरसंहारका विरुद्ध र सुशासनका लागि यही हो नि त उनीहरूले भनेको। खोइ त भयो त त्यो, केपी ओली दण्डित भयो त, किन दण्डित नगरेको त? अहिले कराएर हुन्छ? आफै बालेन शाह प्रधानमन्त्री हौ कि हौ सबैले भनेको थियो, जानु केपी ओलीलाई दण्डित गर्नु, बाहिर निस्किनु सक्यो। अहिले त केही कुरा नै भएन नि। अब मान्छे अहिले पनि चुनाव हुन 50 दिन बाँकी छैन, 40 दिन बाँकी छैन, चुनाव हुन्छ कि हुँदैनमा डिबेट गर्छ। अहिले पनि म ट्याक्सी चढेर आएको, ट्याक्सी ड्राइभरको एउटै चिन्ता थियो, चुनाव हुन्छ कि हुँदैन डाक्टर साहब। म भन्नु सक्, तपाईँ भन्नु सक्नुहुन्छ चुनाव हुन्छ कि हुँदैन? ल भन्नुहोस्, ल ग्यारेन्टी तपाईँ पत्रकारहरू ल भन्नुहोस्, चुनाव
अब त हुन्छ, किन हुँदैन, कसले रोक्छ?
पक्का हो? फेरि भएन भने पत्रकारिता छोड्नुहुन्छ त?
अब मतदान अब यहाँ सबै सुरु भइसक्यो।
बुझेँ, सुरु भयो भने त अघिल्लो दिन पनि चुनाव नहुन सक्छ बाबा।
त्यसो भए त्यो त देशद्रोही हो, देशको विरुद्धमा।
पहिलो संविधान सब पहिलो संविधान सिंहदरबार त देशद्रोही भएन, जाबो चुनाव त कसले भन्नु देशद्रोही हुन्छ भनेर?
त्यसो भए डाक्टर साहब रोक्दैछ को? तपाईँ खुलासा गरिदिनुहोस् न त आज।
होइन, अब
नै किन रोक्दैछ, किन रोकिने? अब चुनाव चाहिँ किन रोक्ने?
होइन,
उम्मेदवारी दर्ता भइसक्यो, चुनावी अभियानमा गइसक्यो। हिजो मात्रै म सिंहदरबार पुगेर आएँ, भारतले दिएका गाडीहरू 650वटा गाडीमध्ये 68वटा गाडी त्यहाँ आइपुगे।
पुरानो गाडी के भयो त, पहिलाको गाडी के भयो त?
बोलेरो पिकअप भ्यानहरू आइसके, पुराना त जलेर ध्वस्त भए।
बुझेँ त, पहिलाको गाडी के भयो त?
अब भारतले सहयोग गर्यो चुनावलाई, आइसक्यो गाडी, अब कसले रोक्छ त्यसो भए डाक्टर साहब?
त्यही त मैले भने अविश्वासको एउटा बादल छ।
होइन, तपाईँहरूले भ्रम नफिजाइदिनुहोस्, तपाईँहरूले सत्य भनिदिनु पर्यो।
होइन, म होइन, त्यो त सरकारको प्रवक्ताले भन्छ नि,
अब चुनाव हुन्छ, चुनावी गतिविधिमा गयो, राजीनामा दिइसके मन्त्रीहरूले, अघिदेखि भन्नुभयो 4 मन्त्री राजीनामा दिएर चुनावमा गए, नभए त त्यही मन्त्रालय खाएर आउनु भएको थियो महावीर पुन शुद्ध, चुनावमा जानुपर्ने कारण त थिएन, नभए त मन्त्री खाए हुन्थ्यो।
दिएर चुनावमा गए। होइन होइन, त्यो गौण कुरा भयो। उहाँ होइन होइन, त्यो के खानु भन्छ, पस्नु पर्यो नि बाबा, पस्नु पर्दैन।
होइन, मन्त्री खाए मजाले कुर्सीमा बसे, सलाम खाए हुन्थ्यो।
बाटामा हिँड्दै गरेको मान्छेलाई मन्त्री बनाइदिने अनि छोड्यो भनेर तपाईँ रुने, पस्नु पनि पर्यो नि त। त्यस कारण त्यो गौण कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मन्त्रीको कुर्सीमा बसेर उहाँहरूले हामी चुनावमा जाँदैनौँ भनेको थियो, म चुनाव लड्दिनँ भनेको छ त्यो वैज्ञानिकले त क्याटे।
त्यसो भए कारवाही कसले गर्ने उहाँहरूलाई, दण्डित कसले गर्ने?
अनि कारवाहीको कुरा होइन, मोरल कुरा हो, के कारवाही हुन्छ?
जनताले हराइदिए भयो नि त। त्यसो भए हो कि तपाईँले भने जस्तै यदि उहाँहरू चुनावमा जानुभयो भने प्रश्न गरे भयो, तपाईँहरू चुनाव गराउनलाई हो, हामी मतदान गर्दैनौँ।
जन अनि बुझेँ, अनि त्यसपछि के हुन्छ त?
उहाँहरू पराजित हुनुहुन्छ, अर्कोले जित्छ।
होइन त्यसमा त्यो त्यस होइन बुझेँ, उसले पनि त्यही गर्यो भने जिम्मेवारी कसको त फेरि?
दण्डित भनेको त मतदान होला नि त। अब त
यो प्रश्न होइन नि त। यस प्रश्न के हो भने जवाबदेहिता हुने कि नहुने त? मलाई मन लाग्यो बोल्न, यति बोलेँ भने भन्दैमा जे पनि बोल्न पाइन्छ त? जवाबदेहिता पनि हुन्छ नि। मैले जिम्मेवार बोल्नु पर्यो। मैले बोलेँ, तपाईँले ठिक बोल्नुभयो, ठिकै छ, तर यसको आधार के हो भन्यो भने झोकचलो बोलेँ भन्न पाइन्छ त? चलन यहाँ त्यस्तो भयो यो देशमा चाहिँ। यहाँ मलाई साथीहरूले भनिरहेको थिए, हिजो चाहिँ स्वर्णिम वागले तनहुँमा चुनाव लड्न जाँदाखेरि यो पर्यटक उम्मेदवार हो, यसलाई ठाउँको ठाउँ हराउनु भनेको छ गगन थापाले। अब आज आफै उहाँ चाहिँ सर्लाहीमा जानुभयो, के हुन्छ त अब?
भावी प्रधानमन्त्री अघि सारिसक्यो काङ्ग्रेसले, के हुन्छ?
होइन, प्रधानमन्त्री त सुशीला कार्की त भएन भने प्रधानमन्त्री भने के हो यो देशमा? वैज्ञानिक उहाँ मन्त्री भइसके, कर्मचारीहरू मन्त्री भइसके, होइन के हो त?
के होइन प्रधानमन्त्री?
उनीहरूले नि देखाइछ। प्रधानमन्त्री हुनलाई निर्वाचित हुनुपर्छ होला, राजनीति हुनुपर्छ होला, विचार हुनुपर्छ होला, सिद्धान्त हुनुपर्छ होला, अनि न प्रधानमन्त्री भइन्छ होला। त्यसै पनि भइन्छ प्रधानमन्त्री। पत्रकार, तपाईँ सानो एउटा पत्रकार हुनु पर्यो भने पनि तपाईँ मिनिमम योग्यता चाहिँदैन? जो पनि पत्रकार हुन्छ त? म त पत्रकार भएँ भन्दैमा भइन्छ त? यहाँ चलन छ, पत्रकारिता पनि बिग्रिरहेछ, गलत हो नि त्यो त।
त्यो त संसद दलको नेता हुनुपर्छ, आउनुपर्छ, निर्वाचित भएर आउनुपर्छ, त्यसरी होला त।
होइन, त्यो नेक्स्ट भयो फेरि। अहिले नै
त्यसो भए सुशीला कार्की किन प्रधानमन्त्री बनिन् भन्ने प्रश्न हो।
सुशीला कार्की किन प्रधानमन्त्री बनिन् भन्ने प्रश्न होइन कि प्रधानमन्त्री बन्ने कस्तो अभ्यास छ प्रश्न चाहिँ त्यो हो। कस्तो अभ्यास छ त हाम्रो देशमा? जस्तो माकुने, सुशीला कार्कीको मात्रै कुरा होइन नि, दुईचोटि दुई ठाउँमा हारेका थिए होइन माकुने, घुवापै प्रधानमन्त्री भए। जनताले नो भनेका लठुवाहरू राष्ट्रिय सभामा सांसद हुन्छन्। यो कस्तो प्रक्रिया हो बाबु भनिदिएको भाइहरूको लागि। समावेशिता भन्छन्, आफ्ना स्वास्नीलाई चाहिँ हुल्छन्। योग्यता चाहिँदैन उनीहरूको चाहिँ। परिवारको सदस्य भयो भने चाहिँ जे बनाइदिने हुन्छ। यो कस्तो हो भनिदिएको।
त्यही भएर त चुनाव हो, चुनावले त्यो त रिफ्लेक्स गर्छ होला नि त।
ठिक छ, चुनावले रिफ्लेक्ट
तपाईँ भन्नुहुन्छ फेरि चुनाव पनि हुन्छ कि हुँदैन, त्यो डाउट छ।
होइन, डाउट त छ म।
त्यसो भए यसरी नै अस्थिरताको देश बनिरहने,
अनि अहिले कुन सा स्थिरता छ? दुई तिहाईको चाहिँ सरकार ढालेर आगो लगाएर तपाईँ अहिले यो हुडलो हाल्ने अनि यस्तो प्रश्न गर्ने मलाई? तपाईँलाई त्यति नै संवेदनशीलता थियो भने त तिनीहरूलाई नै पो ठिक लाउनु पर्थ्यो त, त्यसलाई नै पो पूर्ण अवधि काम गर्न दिनुभयो, त्यसलाई तोड्ने, आगो लाउने अनि यस्तो प्रश्न गर्ने खालि एउटा चुनावका लागि
त्यो त आउट अफ कन्ट्रोल। डाक्टर साहब सक्नुहुन्थ्यो त्यति बेला रोक्न सक्नुहुन्थ्यो?
नसक्ने भए त
देशकै प्रधानमन्त्री हेलिकप्टर भाग्नुपर्ने अवस्था आयो, किन आयो हो?
किन भाग्नुपर्ने? होइन बुझ्यो नि त, किन भाग्नुपर्ने, किन भाग्नु पर्यो त? सामना त गर्नु होइन त्यो त तपाईँ
किन कन्ट्रोलमा ल्याउन सकेन? सेना परिचालन भएर सेनाले पछि अन्तिममा रातारात के पो हुने हो भन्ने स्थिति थियो, सेनाले समेत सक्ने अवस्था रहेन
होइन। त्यसो भने त अहिले पनि त्यस्तै भयो भने सेनाले पनि सक्ने अवस्था भएन भनेर ज्यान अर्पित गरिदिने त त्यसो भने
हो। अब बचाउने, अब निर्वाचनबाट रिफ्रेस गर्दै म्यान्डेट सहितको आउने,
खोइ त बुझेँ, खोइ त ग्यारेन्टी। भोलि त्यही कुरा होला। आज एउटा कुरा सुने ट्याक्सीमै, त्यो पनि 23 गतेको दिन चाहिँ जुन पहिलो गोली विद्यार्थीमाथि लागेको भनेको छ त्यो त पुलिसकै छोरो रहेछ। अब पुलिसमाथि के आरोप छ र कुटी कुटी चाहिँ लखेटी लखेटी कुटियो भने उनीहरूले गोली चलाएको छ। पुलिसको त धर्म नै आफूलाई दिएको जिम्मेवारी वहन गर्ने हो र आवश्यक पर्यो भनेदेखि शक्ति पनि प्रयोग गर्ने हो, यही हो नि त पुलिसको धर्म त। तर यो चाहिँ बच्चा मार्ने हो भन्ने आरोप ऊमाथि आइलाग्यो, जबकि उसकै बच्चा त्यहाँ मरेको छ। ऊ अभागी त यति लाचार छ कि त्यसमा मेरो छोरो पनि मरेको थियो भन्न मैले अहिले तपाईँले सुन्नुभएको थियो यो 23 गतेको काण्डमा प्रहरीको एउटा प्रहरी मारेको त देख्नुभयो होला होइन, बाजुरा के हो क्या त्यो प्रहरी कुटी कुटी मारे होला। मार्दा पनि कसरी मारे भनेदेखि बानेश्वरको कमान्ड गर्ने प्रहरीको डिएसपी हो भनेर माने, वास्तवमा त्यो प्रहरीको जवान रहेछ। यो राम्रो भएन, यसरी मिसलिड नगरौँ, म यति मात्रै भन्दैछु। चुनावको सन्दर्भमा म के भन्दैछु भनेदेखि अहिले पनि विश्वासको स्थिति छैन, अहिले पनि अफवाह चल्यो। केपी ओलीले नै भनिरहेछन् नि चुनाव गर्नुपर्ने हो कि आन्दोलन गर्नुपर्ने हो, केही पनि निश्चय छैन। आधिकारिक मान्छे हुन् नि, उम्मेदवार हुन् नि त। अब म चुनाव हुन्छ कि हुन्छ भन्ने होइन, सत्य होइन त्यो बात।
त्यसो भए त्यो भन्नु सत्य हो त? उहाँले त्यो भन्नु राम्रो हो त?
होइन, राम्रो नराम्रोमा त डिबेट छ बाबु, यो
देशको प्रधानमन्त्री भइसकेका व्यक्ति अहिले पनि चुनावमा होमिन्छु भनेर देशभरि 165वटा निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गराइसकेका व्यक्ति फेरि आन्दोलन गर्छु भन्नु सही हो त?
होइन, गलत हो, गलत हो, तर माहौल त प्रष्ट हुनु पर्यो नि त।
होइन, हामीले त माहौल क्रिएट गरिदिने, डाक्टर साहबहरू जस्ता व्यक्तिले त त्यो माहौल यो गलत हो, सही ट्र्याक भनेको अब चुनावमा होमियो देश, चुनावमा जानुपर्छ, त्यस पछाडि के हुन्छ हेरौँला, तर अहिले चाहिँ चुनाव हो भनिदिनु पऱ्यो कि परेन?
होइन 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 बाबा, त्यसो हो भने त चुनाव गर्छु भनेर गएका लटुवाहरू दल खोलेर चुनाव भिड्न जाने, अनि हामीले माहौल बनाइदिनु पर्ने?
त्यति हो मेरो प्रश्न।
किन बनाइदिनु पर्ने हामीले माहौल? माहौल बनाउने जिम्मेवारी लिएर गएका माहौल बिगार्न लाग्ने, अनि हामीले माहौल बनाइदिनु पर्ने? उम्मेदवारले पूर्व प्रधानमन्त्री भएकाले माहौलको पक्षमा अभियान गर्नुपर्ने, ऊ हुन्छ कि हुँदैन भन्ने, अनि हामीले हुन्छ भनिदिनु पर्ने?
त्यसो भए हामीले पनि भान्डातिर लाग्नुपर्ने।
होइन, यो हाम्रो काम होइन।
त्यसो भए तिमीले त गर्यौ मन्त्री हुँदा, हामीले गर्दा के हुन्छ, हामीले चुनाव हुन्न भनिदिँदै हिँड्ने, त्यो मिल्यो?
अनि त्यस्तो होइन, त्यस्तो होइन, हाम्रो त परिदृश्य देखायो हाम्रो
जनताले त उहाँहरूलाई म्यान्डेट गरेर पठाइदिन्छन्, भोलि त्यो त्यसको भुक्तभोगी डाक्टर साहबले बोलेका शब्द त डाक्टर साहबको जिम्मेवारी होला नि त, अरूले चिन्ता लिन जरुरी छैन।
होइन, त्यही त म भन्दैछु, त्यस्तो छैन
जगदीश खरेललाई ललितपुरबाट उठ्दै गर्दा ललितपुरका जनताले बुझ्छन् होला, महावीर पुनलाई म्याग्दीमा महापुर त्यहाँका जनताले बुझ्छन् होला। तपाईँलाई त 6 महिनाको कार्यकारी हामीले त्यहाँ त्यो काम गर्नुपर्छ, चुनाव गराउनुपर्छ भनेर पठाएका हौँ, तपाईँ किन चुनाव लड्न आउनुभयो? त्यहाँका जनताको मतलब होला नि त डाक्टर साहब।
होला, त्यसले परिणाम दिन्छ त। त्यो कुराले त परिणाम दिँदैन। मैले अघि भने जवाफदेहिता चाहियो नि त। जवाफदेहिता अहिलेसम्म यस्तो स्थिति किन आयो भने कसैले पनि जवाफदेहिता लिएन। जस्तो अब यो गोलीकाण्डकै कुरा भयो, अरू कुराहरू नै भयो, कसैले अघि हामीले व्याख्या गऱ्यौँ नि त, सिंहदरबार जसलाई यो कसैले पनि जवाफदेहिता लिएन। सुरक्षा जसले लिनुपर्ने हो त्यसले यहाँ चाहिँ गोली चल्ने जस्तो देखियो अनि हामीले रक्षा गर्न सकेनौँ भने त्यसरी पाइने हो त? प्रधानमन्त्री भागेर जानु पर्यो, अस्वाभाविक स्थिति भयो, भगाउनुको विकल्प भएन। त्यसो भने भोलि यही कुरा भयो भने के हुन्छ त? जवाबदेहिता त बन्छ होला नि त। म यति मात्रै भन्दैछु, चुनावको सन्दर्भमा म के मात्रै भन्दैछु भनेदेखि हाम्रो काम चाहिँ एउटा परिदृश्य देखाइदिने मात्रै हो। कस्तो परिदृश्य छ त भन्दा यी सबै तथ्याङ्कहरू हेर्दाखेरि चुनावमा मान्छेको विश्वास गइराखेको छैन। ठिक छ, हामी जम्मै मिलेर विश्वासको वातावरण बनाऊँ, त्यसमा म कम्प्रोमाइज गर्न तत्पर छु। तर बिगार्ने र भाँड्ने भनेको त जो चुनाव गराउँछु भनेर गएको छ तिनीहरू चाहिँ चुनाव विरुद्धमा गएको हुनाले यस्तो कुरा भयो नि त। उनीहरूले दायित्व वहन गर्नुपर्ने, उनीहरूले मोर्चा छोडेर आफै चाहिँ जनताको पङ्क्तिमा गइदिए। अनि यस बापत उनीहरूले जवाबदेही हुनुपर्ने कि नपर्ने, यति मात्रै मेरो भनाइ छ। उनीहरूले लिएको कामको जिम्मेवारी कसले लिने त? त्यसले काममा असर गर्छ कि गर्दैन त? चार चारवटा महत्त्वपूर्ण मन्त्रालय रिक्त भइसकेपछि सरकार अस्थिर हुन्छ कि हुँदैन? सरकार कमजोर हुन्छ कि हुँदैन? यसले प्रश्न उठ्छ कि उठ्दैन? यति मात्रै भनिदिएको। अब हेर्दै जाउँ न के के हुन्छ भोलि।
त्यसो भए कुलमानजी अब प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ, हामी बहुमत ल्याउँछौँ, प्रधानमन्त्री बन्छौँ भन्दै हुनुहुन्छ, जनताले उहाँलाई पत्याउने कि नपत्याउने त भोलिको विषय होला। चारवटा मन्त्रालयको जिम्मेवारी उहाँले नै सम्हाल्नुभयो, उहाँ होमिनुभयो, उहाँलाई त्यति कन्फिडेन्स छ डाक्टर साहब, अब के भन्नुहुन्छ?
म त्यसमा केही भन्दिनँ। प्रधानमन्त्री हुन्छु त अर्को साम्पाङले पनि भनेको छ, प्रधानमन्त्री हुन्छु कसले भनेन यो देशमा, मलाई भन्नु त। बालेन शाह प्रधानमन्त्रीको उम्मेदवार, केपी ओलीलाई प्रधानमन्त्री नभइकन भएन, भित्रभित्रै शेरबहादुरले पनि राल चलाइराखेको होला, गगन त प्रधानमन्त्रीकै नेपाली काङ्ग्रेसको उम्मेदवार भनेकै छ।
क्यान्डिडेट
अनि प्रधानमन्त्री हुन्छु कसले भनेन यो देशमा? झोक चल्यो भने मै पनि हुन्छु भन्दै नै छु। त्यस कारण यो गौण कुरा भयो। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने प्रधानमन्त्री हुने न्यूनतम ल्याकत चाहिन्छ कि चाहिँदैन, यो महत्त्वपूर्ण प्रश्न हो।
यहाँले देखेको न्यूनतम ल्याकत, यो अनुभव, यो सबै कुरा परिपक्व अहिलेका जो चारवटा प्रधानमन्त्रीका रूपमा क्यान्डिडेट अगाडि सारिएको छ, कसलाई देख्नु भएको छ? बालेन शाह, केपी शर्मा ओली, गगन थापा, यता पुष्पकमल दाहाल प्रचण्ड।
अब मैले चाहिँ भन्नु पर्यो भनेदेखि त गगन थापा र बालेन शाहमै सम्भावना खोज्नुपर्छ हामीले, किनभने यिनीहरू त परीक्षित नेता हुन्, असफल नेताहरू हुन्। असफलताको फेरि अर्को परीक्षणको अर्थ केही पनि छैन। यदि तपाईँले मलाई यसको उत्तर नै खोज्नुहुन्छ भने चाहिँ सके त यस्तोमा जानै नपरोस् भन्ने हो मेरो, नगई नहुने हो भनेदेखि दुईटा युवाबाट चाहिँ हामीले प्रधानमन्त्रीको मुहार खोज्नुपर्छ। यी परीक्षित नेताहरू असान्दर्भिक, यिनै दुईजनाले गर्दा आजको दिन आयो नि त। सबै नेपालको राजनीति बिगार्नमा र सपार्नमा पनि प्रचण्डकै निर्णायक योगदान छ। किन सपार्न भन्नाले आजका जति पनि एजेन्डाहरू छन् जहाँ चाहिँ यी रवि लामिछाने लगायतका जो नेताहरूले खुट्टा घुमाउने मौका पाएका छन्। त्यो प्लेटफर्म बनाइदिएको त त्याग बलिदान गर्नेहरू त उनीहरू नै, यिनीहरू त होइनन् नि। यिनीहरू त रेल लिएर हिँड्ने, जागिर खाएर हिँड्ने यस्ता मान्छे नै थिए यिनीहरू। यस्ताले पनि यत्रो मञ्च पाए, यो मञ्च कसले दियो त? होइन भने त निरङ्कुश प्रणाली थियो यहाँ। केपीकै कुरा गऱ्यो भने 14 वर्ष जेल बसेका थिए, कैयौँ शहीद भए, शहादत भए, त्यसपछि आजको स्थिति आएको यही हो नि त इमान्दारिता कुरा त। तर उनीहरूले त्यसरी शहीदको त्याग बलिदान र स्वयं आफूले त्याग गरेर हासिल गरेको व्यवस्थाको प्रतिफल चाहिँ आफ्नै लागि दुरुपयोग गरेको पुष्टि भयो। जनताले त्यसमा चाहिँ राहत अनुभूति नगरेपछि जनता छटपटिए अनि सिंहदरबार जल्यो। त्यो सिंहदरबारको जुन खरानीको थुप्रो हो, त्यो थुप्रोमा चाहिँ उभिएका पछिल्ला उत्तराधिकारी पात्रहरू भनेका चाहिँ यिनीहरू भए। हेरौँ न त उनीहरूले त्यहाँ कसरी घर हाल्दा रहेछन्, हेरौँ कसरी सिंहदरबार उभ्याउँदा रहेछन्। हाम्रो नेपालीहरूको भाँचिएको मन, तिलमिलाएका आँखालाई कसरी उनीहरूले ज्योति दिँदा हेरौँ न त उनीहरूसँग मिसन भिजन के रहेछ। उनीहरूलाई त हामीले हेरिसक्यौँ नि, उनीहरूलाई हेर्न बाँकी केही पनि छैन, उनीहरू आउटडेटेड हुन्। यी दुईटाबाट हामीले सम्भावनाको खोजी गर्नु सबभन्दा राम्रो हुन्छ। खास गरी गगन थापाको राम्रो के हुन्छ भने तिनवटा पुस्तालाई चाहिँ किनारा लगाएर त्यो दलको नेतृत्व आफ्नो हातमा लिए। यो त ठुलो क्षमताको कुरा हो नि, यस्तो सितिमिति गर्न सकिँदैन।
त्यो सहज छ डाक्टर साहब? कतिपयले के भन्छन् भने यो चुनावको माहौल भाँडिँदासम्म चुनाव सकिएपछि फेरि हाम्रो लडाइँ बाँकी छ, अझै सभापतिको लडाइँ बाँकी नै छ भन्छन् त के हो?
त्यो त तपाईँले अघि नै भनिहाल्नु भने चुनावले परिणाम दिन्छ, त्यसपछि के हुन्छ होला भनेर बुझेँ।
होइन, पार्टीभित्र अहिले चुनाव भाँडिन्छ
त पार्टीभित्र पनि संसदीय त नेता हुनु परेन, त्यहाँ चुनाव हुन्छ, शेरबहादुरले आफ्नो डमी क्यान्डिडेट जिताउनु त भइहाल्यो। तपाईँले माग्दा यस्तो जाबो प्रश्नमा त्यत्रो गम्भीर प्रश्न गर्ने, जाबो प्रश्नमा आउने, त्यो त भोलि सांसद निर्वाचित भएर आउँछन्, संसदीय दलको नेता हुन्छ, त्यहाँ चुनाव हुन्छ, त्यहाँ जसले जित्छ त्यही प्रधानमन्त्री हुन्छ, त्यो त प्रश्नै छैन नि त।
होइन, पार्टीको सभापति सहज रूपमा मान्न जसरी अहिले तयार छन् नि,
अनि पार्टीको सभापति त आवधिक निर्वाचन महाधिवेशन जानु परेन बाबु,
अहिले मान्न तयार छन्, सहज छ, अहिले मजाको छ
बुझेँ। त्यो त गौण प्रश्न भयो। नियमित महाधिवेशन हुन्छ, नियमित महाधिवेशनमा यसरी नै निर्वाचन हुन्छ। जितेको कुरालाई उनीहरूले this way that way स्वीकारे नि त, फेरि स्वीकार्छन्। गगन थापा हारे भने सक्यो, जिते भनेदेखि सक्यो, त्यो त सामान्य हिसाब छ नि त, त्यसमा कुनै अल्मलिनुपर्ने कुरा केही पनि छैन।
भनेको यहाँले भन्नुभयो गगन थापा र बालेन शाह भावी प्रधानमन्त्रीका रूपमा दुईजना बलिया क्यान्डिडेट हुन्। सबैभन्दा बढी खेदिएका पात्र पछिल्लो समय गगन थापा र सबैभन्दा बढी रुचाइएका फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत बालेन शाह। सिधै भन्नुपर्दा यहाँले चाहिँ अब गगन थापाको कुरा गरिहाल्नुभयो, बालेन शाह अहिले पछिल्लो समय सबैभन्दा बढी रुचाइएका, त्यो कहाँबाट भन्नुपर्दा आज भन्नुपर्दा सोसियल मिडिया मार्फत सबैभन्दा खेदिएका गगन थापा भनिहाले। उहाँहरू बिच अब अहिले नेपाली जनताले रुचाएको साँच्चै विकास, उहाँहरूका एजेन्डा सुन्न बाँकी छ, बाचापत्रहरू आउलान्, अब त्यो बाँकी नै छ। बालेन शाह चाहिँ हुन सक्ने आधार देख्नुहुन्छ कि हुन्न डाक्टर साहबले?
अब तपाईँले म बोलिसकेपछि मेरो अन्तर्वार्ताको शीर्ष त तोडमोड गरेकै थियो, खुल्लम खुल्ला मलाई यी नै तपाईँ मलाई छल्न पनि थाल्नुभयो। मैले यी दुईजना दरा क्यान्डिडेट मैले भनेकै होइन। तपाईँले भन्नुभयो यी चारजनामा को चाहिँ प्रधानमन्त्री भने, यही हो नि तपाईँको प्रश्न। मैले भने यी चारजनामा होइन, बलिया मैले भनेकै छैन।
चारजना मध्ये बलिया दुईजना होइन, पुराना ऊ त उहाँलाई टेस्टेड भइसक्यो, अब टेस्ट गर्न बाँकी दुईजना।
त्यो बलिया र टेस्टेड भन्ने एउटै कुरा हो, बलिया र टेस्ट
त्यसो भए केपी शर्मा ओली र प्रचण्डजी पनि हुन सक्छन्,
होइन, त्यो मैले भनिनँ। तपाईँले प्रश्न के सोध्नुभयो भने तपाईँ को चारजनामध्ये कोलाई चाहिँ प्रधानमन्त्रीको रूपमा तपाईँ मान्नुहुन्छ भन्दा मैले के भने दुईजनालाई त म मान्दै मान्दिनँ। किनभने कारण के भने उनीहरू इत्यादि भनेर होइन, उनीहरू परीक्षणमा गइसके, असफल भन्ने कुरा सिद्ध भइसक्यो। अब यी दुईजना रहे, परीक्षण हुन बाँकी।
त्यो भने त बलिया भइहाल्यो नि त। त्यसो भए
कसरी बलिया भए भरे, कसरी भरे दुईजै हारे भने कसरी बलिया भए?
यसलाई गलत मान्न कसरी जरुरी?
होइन नि, गलत छैन, उनीहरू दुईजनै हारे भने कसरी बलिया भए? संसदीय दलमा आउँदै आएनन् भने कसरी बलिया भए? त्यो अर्को कुरा भयो। अहिले तपाईँले सोध्नुभएको प्रश्नको मात्रै उत्तर र त्यसको सेरोफेरोमा उभ्याउन तपाईँहरू अब बोल्यो शीर्षक बोल्दै नबोलेको हालिदिइहाल्नुहुन्छ, त्यो ग्यारेन्टी नै छ। यीको यहीँ पनि हाका हाकी पनि लुट्ने घाटे
त्यसो भए गगन थापा र बालेन शाह बलिया भएनन्?
होइन, बलिया
मुख चपाएर होइन डाक्टर साहब, क्लियर भनिदिनुहोस् न, क्लियर भनिदिनुहोस्।
होइन बलिया बुझेँ, बलिया र निर्दल के होइन होइन, फेरि किन विशेषण लगाउनु पत्रकारले?
तपाईँले भन्न खोज्नुमा गगन थापा अबको उत्कृष्ट क्यान्डिडेट होइन, सिधा सिधा भनिदिनु पर्यो, मुख चपाएर होइन कि डाक्टर साहबले क्लियर
होइन किन लगा, किन म होइन त्यस्तो होइन, तपाईँहरू पो भात भान्सा होला र यस्तो कुरा मैले त भात भान्सा खाएको छैन नि।
हो, त्यही भएर त क्लियर भनिदिनुहोस्, डर के छ डाक्टर साहबलाई?
त्यसैले म क्लियर भनिदिन्छु, चारजनामा यी दुईजना युवाहरू, चारजनामा बलिया कमजोर भनेर होइन, कुन चाहिँ प्रधानमन्त्री तपाईँ भएको उपयुक्त ठान्नुहुन्छ भन्नुभयो नि त, यी चारजनामै दुईजना भने मैले।
हो,
अब बलियो कमजोर भनेर सोध्नुभयो भने अनि बलियो र कमजोरमा म कुरा गरौँला। अब बलियो र कमजोरमा त उनीहरू जितेर आएको हारेर आएको आधारमा न बलियो कमजोर भन्ने, कसले कति मत ल्याउँछ त्यसमा पनि बलियो कमजोर भन्ने हुन्छ होला होइन। अब त्यो त हुन बाँकी नै छ, उनीहरूलाई निर्वाचित भएर आउन दिउँ, त्यसपछि अझ संसदीय दल बाँकी छ। जस्तो भनौँ न तपाईँ केपी ओलीको पालामा के भयो भने झलनाथ खनाल पार्टी अध्यक्ष हुँदाखेरि संसदीय दलमा चाहिँ प्रतिस्पर्धा भयो, झलनाथ हार्नुभयो, केपीले जित्नुभयो। पार्टी अध्यक्ष झलनाथ छन्, संसदीय नेता केपी ओली छन्। अब भोलि यहाँ त्यो भयो भने अनि के हुन्छ? जस्तो यही रासोपामा पनि पहिलो कुरा त बालेन शाहलाई जितेर आउन दिनु पर्यो, जितेर आए, एउटाले म उठ्छु भन्यो भने उठ्न पाउँदैनस् भन्न पाइन्छ? उठ्यो, बालेन शाह हारे, अनि के हुन्छ? म मान्दिनँ भन्न पाइयो?
त्यो त पछिको कुरा, फागुन 21 पछाडि के हुन्छ त्यो त पछि पनि अन्तर्वार्ता गरौँला डाक्टर साहब।
त सोधेकै त्यही छ त, प्रधानमन्त्री त पछि त हुन्छ बाबु, त्यही त बुझेँ।
होइन, अहिलेको कुरा मैले भने अहिले चाहिँ
अब बलियो को हुन्छ कमजोर को हुन्छ भन्नुहुन्छ, उनीहरू अखडामा उत्रेकै छैन।
अहिले राजनीतिक विश्लेषकका रूपमा यहाँले विश्लेषण गर्नुपर्दा कसलाई चाहिँ बलियो देख्नु भएको छ, कसको चाहिँ भिजन अहिलेसम्म जे जे देखिरहनु भएको छ? यहाँले त लामो समय गगन थापालाई चिन्नु भएको छ, बालेन शाह पो अहिले ल यहाँ चिन्नुभयो, गगन थापालाई त यहाँले चिन्नु भएको छ नि त, बालेन शाहलाई पनि लगभग यहाँले हेर्नुभयो होला, महानगर हेरिरहँदा तपाईँ त यहीँको महानगरको वासी, यहाँले देख्नुभएको भने मैले
त्यसैले त यी दुईटालाई छाने त चारमा मैले बाबु,
हो 21 पछाडि त को जित्ला को आउला पछिको बलियो होला, अहिले भने मैले अहिले तत्काल यहाँ हेर्दा
त्यही त भने अहिलेलाई चारजनामा को प्रधानमन्त्री उपयुक्त भन्नुभयो, मैले दुईजनालाई इग्नोर गरिदिएँ, दुईजना बाँकी रहे। अब दुईजनामा मलाई कोही भए पनि केही फरक पर्दैन, पर्दैन होइन।
फरक पर्दैन? नेपाली जनतालाई पर्छ कि पर्दैन?
त्यो त उनीहरू चुनाव गरेर पठाउने फरक पऱ्यो भनेर हुन्छ त। अब चुनेर पठाउने अनि फरक पर्ने। मैले केपीको हकमा यही भनेको थिएँ नि, कार्यकर्ता बिचमा प्रतिस्पर्धा गर्ने, केपी जित्ने, पार्टीको अध्यक्ष हुने, जनतामा जाने, केपी भिड्ने, जुतेर आउने, अनि संसदीय दलमा आउने, केपी संसदीय दलको नेता हुने, अनि को प्रधानमन्त्री हुने त? हिम्मत छ भने ठाउँको ठाउँ हराए। जस्तो अहिले मैले के भनेको थिएँ भने KP Oli must lose in this contest भनेको थिएँ। अब he won, अब म के गरौँ?
बालेनको हिम्मतलाई के भन्नुहुन्छ? झापा 5 मा जानु, यहाँले हिम्मतकै कुरा गर्नुभयो, त्यहाँ भिड्न जानु पूर्व प्रधानमन्त्री एमाले अध्यक्षसँग,
त्यो त मैले पहिल्यै भने त्यो जोरी खोज्ने कायदा हो, राम्रो होइन। आफ्नै निर्वाचन क्षेत्रमा लड्नुपर्छ, होइन भने कर्म क्षेत्र यहाँ हो, यहीँ लड्नुपर्छ, जिताइहाल्छौँ नि हामी। त्यो भनेको जबरजस्ती गर्न जाने कुरा हो, त्यसले चाहिँ राम्रो जितार होला, तर त्यो राम्रो पद्धति हो भन्न ठान्दिनँ त्यो हकमा चाहिँ
भोलि अर्को प्रश्न उब्जेला, केपी शर्मा ओलीलाई फेरि जनताले जिताएर पठाए, त्यहाँ बलियो क्यान्डिडेट नै थिएन, भिड्ने त्यसो भए जिताए भन्ने पनि त होला, त्यो रहन्छ कि रहँदैन?
होइन। अब त्यो त झापाका जनताको निर्णय, सार्वभौम अधिकार हो नि।
होइन, अधिकार अब जस्तो क्यान्डिडेट नै पाएनन्, छोडिदिए, झापा 5 ठिक छ छोडिदिने त्यहाँ, किनभने पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ।
त्यत्रो रासोपा त्यसो भने के त्यसको कुनै अस्तित्व छैन त्यो झापामा? रासोपाको एउटा उम्मेदवार पनि छैन। तपाईँ यसरी चाहिँ बालेनको प्रशस्ति गाउने नाममा त्यत्रो रासोपाका झापाली चाहिँ नेता, यो त पहिल्यै पनि मैले यो योगेश भट्टराईहरूको हकमा पनि भनेको थिएँ, तिमीहरूले त्यहाँ गएर भिड्ने होइन, तीको मान्छेलाई डेभलप गर्ने हो। अब राष्ट्रिय सभामा यो रामकुमारी झाँक्री लेभलको मान्छे, उनीहरू त युवा हुन्, प्रतिस्पर्धा गर्न सक्छन्, उमेर छ, उनीहरूको त प्रतिनिधि सभा पनि भन्थे। अब एक नम्बरको मत ल्याएर उनी विजयी बनेर आइन्। अब यो त उनीहरूको कर्मको फल हो नि, आइसकिन्। अब रामकुमारीलाई गाली गरेर के हुन्छ? त्यो केही पनि हुँदैन। म पद्धतिको लागि लड्ने हो, मलाई प्रणाली चाहियो, मलाई जवाबदेहिता चाहियो, मलाई राइट म्यान राइट प्लेस चाहियो, रिवार्ड एन्ड पनिसमेन्ट चाहियो। त्यो चाहिँ डेमोक्रेसी हुन्छ। त्यो हाम्रो देशमा छैन। मेरो झगडा त्यहाँ हो। अब तपाईँहरू फेरि बालेन शाह भन्नुहुन्छ, केपी ओली भन्नुहुन्छ,
होइन, फेरि जित्ने ठाउँमा गइरहँदा त्यो त सहजता, त्यो त पदको लोलुपता, सांसद बन्ने हो, त्यहाँ त फिक्सै जित्ने हो भन्ने पनि त होला।
होइन फिक्सै।
डाक्टर साहबले कहाँ जित्ने त्यहाँ मात्रै जाने, जहाँ कहीँ हरिन्छ अथवा प्रतिस्पर्धा गर्न सकिन्छ भने त्यो क्षेत्रै छोडिदिने भन्दा त पदको लोलुपता सांसद बन्नु मात्रै त ठुलो होइन होला।
त्यसो भने किन यो सब प्रतिस्पर्धा गर्ने त?
सांसदै
सुतिरहे भइगयो नि त्यसो भने त। मेयरमा हुनुपर्ने र चाहिँ 3 वर्षमा छोड्नुपर्ने, अनि 3 महिनाको लागि मन्त्री भए पनि भइहाल्ने, ख्वाप्प खाने, तर खाइसकेपछि फेरि चुनाव लड्न जाने, हिजोसम्म चुनावै लड्दिनँ भन्ने, भोलिपल्ट उम्मेदवारी दिने, यस्तै भयो मलाई त चित्त यस्तो पऱ्यो, म त आएँ मन लागे दिनु नदिनु, त्यस्तो पनि हुन्छ। त्यो त हुँदैन। म त भ्यालुको लागि लडेको, मलाई भ्यालु चाहियो, डेमोक्रेसीमा भ्यालु पनि एड गर्नुपर्छ। डेमोक्रेसी भनेको त त्यो हो नि त। भ्यालु एड नगरिकन कसरी डेमोक्रेसी बलियो हुन्छ त? हाम्रो लडाइँ त कुनै बालेन शाह, कुनै केपी ओली भन्दा पनि यो प्रणाली, यो राष्ट्र, यो देशका जनताहरूको चाहिँ भाग्य र भविष्य कसरी सुनिश्चित हुन्छ, सुगम हुन्छ, छोराछोरीले कसरी चाहिँ राम्रो शिक्षा दीक्षा पाउँछन्, भाइ छोराको रोजगारीको ग्यारेन्टी कसरी बढ्छ, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा मुलुक कसरी आत्मनिर्भर हुन्छ, कल कारखानाहरू कसरी खुल्छन्, वैज्ञानिक अन्वेषण के कसरी गर्ने। हाम्रो तपाईँहरू रात दिन बालेन शाह के हुन्छ, रवि लामिछाने किन जेल गए, सहकारी कसले ठग्यो, केपी ओलीले धाँधली गरे कि गरेनन्, यस्ता जाबा क्वेसन त बाटोमा उभिएर सोधे पनि हुन्छ नि।
त्यसो भए सजेसन दिने तपाईँहरू जस्तो व्यक्ति किन पछाडि? के घरमै खोज्नुपर्ने, चिया खुवाउनै पर्ने हो कि, अथवा ल है तपाईँलाई चाहिँ मन पर्यो, तपाईँको भिजन मन पर्यो, म तपाईँको साथमा छु है बाबु भनेर किन अगाडि नबढिदिने?
होइन, त्यो त आफ्नो होइन, त्यसरी उठाएर पाइँदैन, आफ्नो कर्म गर्ने हो।
प्रश्न उठ्ला नि त। होइन, मलाई खोज्नुपर्छ, डाक्टर सुरेन्द्र केसी नै हुनुपर्छ भन्ने चाहिँ अडिग त तपाईँमा पनि देखियो नि त, देखियो कि देखिएन?
होइन होइन होइन, आफ्नो कर्म गर्ने हो। मैले बौद्धिकताको, भाइले पत्रकारिताको
होइन, राम्रो गर्नेलाई त प्रमोट गरिदिने हो,
बुझेँ त, प्रमोट गर्ने
चरित्र पछि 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 थाहा होला, त्यसले प्रतिफल त अथवा त्यो केही वर्ष टेस्ट गरेपछि थाहा होला, तर पनि त राम्रो के हुन्छ भने हिजो सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताले जिताए, माओवादी 10 वर्ष युद्धपछि जिताएर पठाए, बहुमत बनाए, काङ्ग्रेसलाई पटक पटक जिताए, हेरेका हुन् त, हेरेका हुन् कि होइन डाक्टर साहबलाई थाहा छ।
होइन, त्यो त प्राविधिक कुरा हो। अहिले म भाइको अघिल्लो प्रश्नको म उत्तर के गर्दैछु भनेदेखि आफ्नो कर्म गर्ने हो र आफ्नो क्षेत्रबाट गर्ने हो। यहाँ चाहिँ के भयो भने जस्तो अब कुलमानकै भनौँ, हिजोसम्म त्यहाँ थिएँ, मन्त्री हुनु पर्यो, अर्का एकजना म वैज्ञानिक हुँ भन्थे, अर्को एकजना म पत्रकार हुँ भन्थे। हामीले त्यसलाई ओके किन भनिदियो भनेदेखि नयाँ म्यान्डेट हो भनेर त उहाँहरूले त्यसलाई त पूर्णतामा पुर्याउनु भएन। भोलि राजनीतिमा ले यो त यस्तै रहेछ, चुनाव हारिँदो रहेछ अथवा जितिँदो रहेछ अथवा भने जस्तो हुँदो रहेछ, फेरि म पत्रकार भएँ, यो त भएन नि। त्यस कारण मेरो भनाइ के भने जुन ठाउँमा छु त्यो ठाउँबाट निष्ठाका साथ काम गर्नु पर्यो। म बौद्धिक छु यहाँबाट, तपाईँ पत्रकार हुनुहुन्छ त्यहाँबाट, सुरक्षाकर्मी छ, देशको सिमानाको रक्षा गर्नु पर्यो नि त। सिंहदरबार चल्छ ऊ देख्दैन, अब पार्लियामेन्ट हाउस चल्छ, प्रतिकार गर्यो भनेदेखि किन बच्चा मारिस् भनिदिन्छ, अब विद्यार्थी हुँ भन्छ, पार्लियामेन्ट हाउस हान्न गइरहेछ। यो त जवाबदेहिताको कुरा भएन नि। त्यसै कारण कसैले के भन्यो भने यो चाहिँ मध्य मानुसहरूमा पुगिसकेपछि जेनजीहरूको मुभमेन्टलाई कसैले अपहरण गर्यो, यही कुरा त्यहाँ देखियो नि त। त यसले त हाम्रो मुलुक त भोलि अस्तव्यस्ततामा जाने भयो नि, यो गर्न दिनु चाहिँ भएन। अब यो कसले भन्नु पर्यो त भन्दा अभिभावकले त्यो ठाउँबाट हामीले पढ्न पठाएको हाम्रो बच्चालाई त्यहाँ किन पठाइस् भन्नु परेको परेन। उसले मेरो बच्चा मार्ने ज्यान मारेर तँलाई म छोड्दिनँ मात्रै भन्न हुन्छ? मैले पढ्न पठाएको बच्चा किन त्यहाँ पठाइस् भन्नु पर्दैन? अभिभावक पनि आफ्नो ठाउँमा जागरुक हुनु पर्यो। यो अनुसारको रिपोर्टिङ मिडियाले गर्नु पर्यो, यसको समीक्षा हामीले गरिदिनु पर्यो र समष्टिमा यसलाई राजनेताले चाहिँ व्यवस्थापन गरिदिनु पर्यो र त्यो विधिबाट मात्रै देशलाई चाहिँ रूपान्तरणमा लैजान सकिन्छ। अब त्यो त विधि नै भएन, यहाँ जे मन लाग्यो त्यो गरिदियो। चुनाव हारिरहेछ, अब ऊ राष्ट्रिय सभा अहिले पनि यही राष्ट्रिय सभामा 3-4 जना मान्छे त चुनाव हारेकाहरू, उनीहरूले चाहिँ जनताले नो भनेको मान्छेलाई फेरि तपाईँले यस भने तपाईँको हो, जनताभन्दा ठुलो हो तपाईँ, सबभन्दा ठुलो त जनता हो नि। उसले 4-5 वर्षको लागि मलाई नारायण काजीले फोनै गरेको थियो चुनाव, सायद मलाई लाग्छ नारायण काजीले जीवनमा कुनै पनि चुनाव जितेकै छैन, तर उप प्रधानमन्त्रीभन्दा तल, मन्त्रीभन्दा तल उनी कहिले पनि छैनन्। अनि यो कुन सा डेमोक्रेसी हो त? त्यसकारण मैले भने यो आधारमा योचोटि पनि नारायण काजीले हार्नुपर्छ। बेइमान भनिदिएको थिएँ, बुढाले फोन गर्यो बिहानै, डाक्टर साहब मैले त सबै मैले नै गरेको हुँ, यो बाँसबारीको फाइल मैले नै उठाएको हुँ, यो कृष्णबहादुर महरालाई मैले नै थुनेको हुँ, भुटानी शरणार्थीको फाइल मैले नै उठाएको हुँ, फेरि मलाई नै प्रहार किन भने? सरी मान्यज्यू भन्दै मैले उठाएको त हो नि फाइल, तर फाइल उठाउनु एउटा कुरा हो, पद बिना पनि योगदान गर्ने कि नगर्ने भन्ने कुरा झन् महत्त्वपूर्ण कुरा हो नि। यहाँको अभ्यास चाहिँ के भयो भने पदैमा जानुपर्छ र मै हुनुपर्छ। त्यसकारण मैले अघि 4टा मध्ये 2टा बुढालाई सिद्ध्याइदिएँ, तिमीहरू काम सिद्धियो भने
त्यो त त्यो तपाईँ हामीमा पनि देखियो होइन त डाक्टर साहब, हामीमा पनि देखियो।
होइन, हामीले गरेको छ भने देखियो।
म सञ्चार क्षेत्रको, मैले सञ्चार मन्त्री नै बन्नुपर्छ, म बौद्धिक हो, मैले नै प्रधानमन्त्री बन्नुपर्छ,
अब कहाँ बौद्धिक कहाँ प्रधानमन्त्री हुन्छ?
होइन म प्रोफेसर हो, म शिक्षा मन्त्री नै बन्नुपर्छ,
होइन, मैले भने शिक्षामा मैले त कहिले पनि माग गरेको छैन।
होइन? त्यस्तो देखियो सबैमा,
होइन, त्यस सबैमा देखिएन, कतिपयमा भन्नु न बाबु, शुद्ध बोल्नु न, कता सबै हुन्छ, जस्तो म पनि त्यही सन्दर्भ होइन, छैन छैन त्यस्तो छैन।
सबैमा भन्नुपर्दा सरस्वती
यहाँ त यस्तो भयो, परिपाटी नभएर नि, जस्तो चुनाव हारेर पनि प्रधानमन्त्री हुन पाइन्छ, केही नगरेर पनि मन्त्री हुन पाइन्छ भने मान्छे हुने भयो नि त। परिपाटी बनाइदिनु पर्यो है। म तपाईँलाई एउटा दृष्टान्त भन्छु। गणतन्त्र के शर्तमा गएका थिए गिरिजा भनेदेखि संस्थापक राष्ट्रपति म हुन्छु, नत्र जान्थेनन् उनी। प्रचण्डले के भन्यो भने गिरिजा बाबु तपाईँलाई चाहिँ प्रथम राष्ट्रपति बनाइदिउँ, त्यसकारण गणतन्त्र भनेको, अब तपाईँ मान्नुहुन्न त म के गर्नु भनेपछि बुढाले राल चुहायो, ल भइगयो त भन्ने उनीहरू गणतन्त्रमा गए। गणतन्त्रमा गइसकेपछि प्रथम राष्ट्रपति हुने बेला आयो, दोहोरो शक्ति केन्द्र बन्छ, त्यसकारण गिरिजा हुँदैन भन्थे प्रचण्डले। कस्तो बेइमान ल हेर्नु त, हुँदैन भन्थे। अब माछो माछो भ्यागु त अब हुने निश्चित नभएपछि गिरिजाले प्रतिस्पर्धा गरेनन्, एउटा उम्मेदवारको रूपमा रामवरणलाई अगाडि बढाइदिए, तालुमा आलु फल्यो, गिरिजा डिप्रेसनमा गए। बिरामी अवस्थामा नै ऐया ऐया भइराखेको थियो। कनि 9-10 महिना कति प्रचण्डले प्रधानमन्त्रीत्व गर्दै थिए, उनले राजीनामा दिनुपर्ने प्रकरण आयो, छोट्याउनलाई मैले जम्प गरेँ। त्यसपछि अर्को प्रधानमन्त्री को भन्ने कुरा भयो। अनि गिरिजाको निवासमा यी माकुने लगायत सबै नेताहरू गए। 1.5 घन्टा तल कुराएपछि गिरिजा माथिबाट तल आए। अब प्रचण्डलाई के थियो भने अब यिनीहरू चलाउन सक्दैन, त्यति बेला रापताप थियो माओवादीको, यिनीहरूले के चलाउन सक्छन्, मलाई नै भनिहाल्छन्, ढोक्छन् भन्ने नाममा त्यो विश्वासले उनले राजीनामा दिएको थियो। गिरिजा टक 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 माथिबाट आए, ल यो अब प्रधानमन्त्री माधव नेपाल भनिदिए, सकियो। माधव नेपाल चाहिँ प्रधानमन्त्री भए। अब यस्तो तरिकाले हुन्छ हाम्रो देशमा। त्यसपछि यति रिसाए प्रचण्ड, यति रिसाए प्रचण्ड, चान्चुन 18 महिना माधव कुमार नेपाल प्रधानमन्त्री रह्यो होला। हरेक दिन माओवादीले माकुनेको विरुद्धमा चाहिँ कालो झन्डा देखाउने, जुत्ता हान्ने, ढुङ्गा हान्ने, के मात्रै गरेनन्। अब अहिले उनीहरू एकै ठाउँमा छन्। त अवसरवाद मात्रै हाबी छ क्या हाम्रो देशको राजनीतिमा, किनभने पद मात्रै राजनीति हो भनेर यहाँका मान्छेले बुझेका छन्। पद मात्रै राजनीति हो र राजनीति भनेको त आदर्श पो हो त, त्याग हो, बलिदान हो, समर्पण हो, राजनीति भनेको त्यो हो नि त। जस्तो नेल्सन मण्डेला 27 वर्ष जेल बसे, त्यसपछि दक्षिणी कोरिया चाहिँ रङ्गभेदबाट मुक्त भयो र संसारले, दक्षिण कोरियाले, दक्षिण अफ्रिकाले पनि नेल्सन मण्डेलालाई प्रधानमन्त्री हुनको लागि भनियो। उहाँले भन्नुभयो म प्रधानमन्त्री हुनको लागि यो सब गरेकै होइन, मलाई त रङ्गभेदको अन्त्य गर्नुपर्ने थियो, त्यो अन्त्य भयो, अब मेरो काम सकियो। अब विश्वभरिका मान्छेले कमसेकम एक टर्म चाहिँ भइदिनु पर्यो भनेपछि ल भइगयो त भनेर एक टर्मलाई बने। महात्मा गान्धी त बन्दै बनेनन्, तपाईँलाई थाहा छँदैछ। यहाँका पनि गणेशमान पनि बनेनन् भन्छन्। अब आफ्नै कारणहरू थिए, त्यतातिर नजाउँ। जे भए पनि गणेशमान प्रधानमन्त्री त बनेनन् नि त। अब गणेशमानको हाइट घट्यो त यसबाट। त्यसकारण पद मात्रै निर्णायक कुरा होइन, पद पनि हो, तर जसरी पनि पद भन्ने कुरा चाहिँ गलत भयो, जुन हामी कहाँ अभ्यास, जस्तो अहिले केपी ओलीकै, अहिले चाहिँ शेरबहादुरकै, यिनीहरूको लडाइँ के का लागि त? खालि पदका लागि। जनताले हेरी यति उनीहरूलाई घृणा गरेका छन्, उनीहरूलाई यसले छोएकै छैन। अघि तपाईँले भन्नुभयो फेरि शेरबहादुर देउपा आउने होला अनि के गर्नुहुन्छ भनेर। अब यो हदमा उनीहरूको छ। उनीहरूले डे वानमै जब उनीहरू असफल भन्ने कुरा सिद्ध भइसक्यो, हामीले सकेर नसकेर, जानेर नजानेर राम्रो गर्नको लागि गरेका थियौँ, तर यस्तो कुरा भयो, क्षमा प्रार्थी छौँ, यहाँसम्मको लागि धन्यवाद, अब अर्को पिँढीले गर्छ भनेको भए नेपालको राजनीतिले अर्कै बाटो लिन्थ्यो, बालेन शाहहरूको उदय हुने थिएन, रवि लामिछाने पनि भन्नुपर्ने थिएन। अन्त कारण यिनीहरू हुन् नि त। त्यसकारण मैले भनेको छु, जुन यो नयाँ प्रवृत्तिको नाममा जे पात्र प्रवृत्तिहरू आएका छन्, यसका निर्माता उनीहरू होइनन्, यिनीहरू हुन्। यिनीहरूले गर्दा यो दिन आइराखेको छ। यो परिदृश्य देखाइदिने बौद्धिकहरूको काम, विश्लेषकहरूको काम यो हो, यति हो हाम्रो काम। यो बापत हामीलाई केही दिनुपर्छ भनेर उनीहरूलाई लाग्छ भने दिए पनि भयो, तर हामीलाई नदी हुँदैन भन्ने माग केही पनि छैन। यस्ताहरूको लागि राष्ट्रिय सभा भनेर कतिचोटि मैले भने देखिराख्नु भएको छ, को पुगिरहेछ त्यहाँ भनेपछि त उही प्रवृत्ति हाबी भयो। उमेरले पनि हुँदो रहन्छ, नयाँ परिवेश हुँदो रहन्छ। यसको दबाई भनेको जलाउनुपर्छ भन्ने ठाउँमा पुग्नेछ फेरि भोलि। हिजो किन जलाइयो त भन्दा यही कारणले, तिमीहरू जल्न लायक छौ त्यसकारण जलाइएको भन्छन् तिनीहरू। तर्कमा केही पनि समस्या छैन नि त, दण्डनीय थिए यिनीहरू त। अब म जस्तो मान्छेले, प्रोफेसर जस्तो मान्छेले यिनीहरू जलाउनुपर्छ, यिनीहरूलाई मार्नुपर्छ त भन्न सकिँदैन थियो। त्यो त मैले भनिनँ, भन्न पनि सक्दिनँ। तर यिनीहरू दण्डनीय त हुन् नि। यिनीहरूलाई जलाएर दण्ड दिने, मारेर दण्ड दिने, थुनेर दण्ड दिने, यो त राज्यले गर्ने काम हो। तर यिनीहरूलाई दण्ड नदिई त हुँदैन थियो। अब अहिले पनि उनीहरू दण्डित छैनन्। अब यसको दोष मलाई दिने? विद्रोहीहरूले किन विद्रोह गरेका थिए? किन उनीहरू सरकारमा गएनन्? किन उपयुक्त व्यक्तिलाई क्याबिनेटमा पठाएनन्? किन यी भगौडाहरू त्यहाँबाट भागे? यसको दायित्व कसैले लिनुपर्छ कि पर्दैन? यति मेरो काम हो, मैले भनिदिएँ।
हस् डाक्टर साहब, कार्यक्रममा आउनुभयो, अमूल्य समय दिनुभयो, thank you so much. हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।